उहाँले सहमतिका लागि 8 प्रदेशको पार्टीले स्वीकार गरे पनि त्यसमा आफ्नो फरक धारणा रहेको भन्दै धेरै प्रदेशलाई मुलुकले धान्न नसक्ने स्पष्ट पार्नुभयो। नेपाली काँग्रेसका नेता एवं समाजसेवी सूर्यप्रसाद प्रधानको पुस्तक विमोचन कार्यक्रमलाई शुक्रबार बुटोलमा सम्बोधन गर्दै काँग्रेस उपसभापति पौडेलले संविधानको मस्यौदा तयार भई जनतासँग आइपुग्न लागेकोले प्रदेश र त्यसको अधिकारको बारेमा सचेत रहन पनि आग्रह गर्नुभयो।
नेपालको यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै संविधान हो। सङ्घीयता अब अनिवार्य भइसक्यो, अपरिहार्य भइसक्यो। सङ्घीयता अब वास्तवमा यो संविधानको मूल अङ्ग भइसक्यो। त्यसमा कसैले शङ्का गर्नु पर्दैन, कसैले अविश्वास गर्नु पर्दैन। त्यसकारण यो संविधानले सङ्घीयतालाई प्रत्याभूति गरेको छ, लोकतन्त्रलाई प्रत्याभूति गरेको छ, गणतन्त्रलाई प्रत्याभूति गरेको छ।
पौडेलले केन्द्र, प्रदेश र स्थानीय तह गरी अधिकारको बाँडफाँड गरेमा जिल्ला तहको सेवा सुविधा र सुरक्षा कटौती भएको बताउनुभयो। नेता पौडेलले सीमाङ्कन र नामाङ्कन पनि साझा हुनुपर्ने बताउनुभयो।
सहमतिबाटै संविधान आउनुपर्छ। चारैतिरबाट आएको आवाजलाई पनि ध्यानमा राखेर यो सहमतिकै दस्तावेजको रूपमा यो संविधान आएको छ।
कार्यक्रममा सूर्यप्रसाद प्रधानले आफ्नो जीवनका सुख दुःख समेटेर पुस्तक प्रकाशन गरेको बताउनुभयो।